nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 21 गते बुधबारदेखि 24 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। झुठो कसम डरलाग्दो झमेला शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, प्रचण्ड मोहन वैद्यसँग असारको हल्ला चलाएर मङ्सिर चुनाव गर्नुपर्छ भने झैं निर्वाचन आयोगका पदाधिकारीसँग पनि त्यही ढंगले प्रस्तुत भइरहेका छैनन्। शनिबार निर्वाचन आयोगमा चुनावको तिथि तोक्न बस्दा उनी लगायत एकीकृत माओवादी नेताहरूले आफूहरू असारको चुनावप्रति प्रतिबद्ध रहेको तर कांग्रेस एमाले सहित निर्वाचन आयोगकै पदाधिकारी चाहिँ चुनाव नगराउनेतिर उन्मुख रहेको आरोप लगाउँदै भने पहिले चुनाव गराएको आयोग सम्हालेको अनुभव छ भनेर पो दोहोर्याएर जिम्मा दिएको त। नियुक्ति लिनु अघिसम्म चाहिँ असारभित्र चुनाव गराउन सक्छौं भन्ने नियुक्ति पत्र हात लाग्न साथ कुरा फेर्ने। एकीकृत माओवादीले निर्वाचन आयोगलाई निकै खेरो, नियुक्ति लिनु अघि नै गाह्रो छ सकिन्न भन्नु पर्दैन थियो। 5 वर्षमा संविधान बनाउन नसक्दा दलहरूमाथि नैतिकताको प्रश्न थोपरिए झैं अहिले त्यसरी भाका फेर्दा तपाईहरूको कुनै नैतिक जिम्मेवारी रहन्न। तपाईहरूले सक्छौं भनेकैले बाधा अड्काउ फुकाउँदाखेरि नै हामीहरू असार पहिलो साताको मिति लेख्यौं। पहिले भनिदिएको भए हामीलाई त्यस किसिमको बाध्यता त पर्ने थिएन नि। निर्धारित मितिमा सकिन्न है भन्ने कुरा पहिल्यै थाहा हुँदाहुँदै किन गुमरामा राख्नुभयो, ढाँटेर किन नियुक्ति पत्र लिनुभयो? त्यसो त प्रचण्डले चुनाव गराउन राष्ट्रपतिले नचाहेको अनावश्यक ढंगले ढिलो पार्ने काम गरेको र निर्वाचन आयोगले पनि अध्ययनको बहानामा असारमा निर्वाचन गर्न नचाहेको आरोप यसअघि नै लगाइसकेका छन्। सोही पत्रिकाले के मात्र हुँदैन हाम्रो क्याबिनेटमा, प्रचण्डले जब राखे यस्तो प्रस्ताव, बच्चीका निम्ति सिंहदरबारमा बवाल, भिरबाट गुल्ट्याउने गोप्य खबर, दक्षिणका मान्छे पेरिस डाँडामा दनादन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चीन र भारत भ्रमणपछि प्रधानमन्त्री बन्ने प्रचण्डको दाउ शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले चीन र भारतको भ्रमण गर्दैछन् र त्यसपछि असारमा चुनाव गराउन नसकेको भन्दै वर्तमान सरकारलाई हटाएर आफै प्रधानमन्त्री बन्ने खेलमा छन् भन्ने सूचना यसअघि नै पाएका मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी सोमबार दाहालको चीन भ्रमण हुने खबर सार्वजनिक भएपछि थप सशंकित भएका छन्। यसबारेमा सोमबारै साँझ उनले आफू निकटस्थहरूसँग कुराकानी समेत गरेका छन्। असारमै चुनाव गर्नुपर्छ भन्ने खान्न भनेर 2-3 पटक मन्त्री परिषद अध्यक्ष बन्न अस्वीकार गरेका रेग्मीलाई मङ्सिरमा चुनाव गर्ने शर्तमा 4 दलले स्वीकार गरेका थिए। तर दाहालले आफू अध्यक्ष रहेको 4 दलीय संयन्त्र र आफ्नो पार्टीबाट समेत असारको पहिलो साता निर्वाचन गर्न औपचारिक निर्णय गरेपछि अध्यक्ष रेग्मी सुरुमै झस्किएका थिए। सोही पत्रिकाले बल्खुमा बडुवाका लागि गृह कार्य, माओवादीका कार्यकर्ताको सरकारमा रजाई, मन्त्रीहरू नै अलमलमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सैन्य अनुशासनमा गम्भीर धक्का शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, सर्वोच्च अदालतले गत सोमबार सैन्य अधिकारीहरूको फास्ट्र्याक बढुवाको निर्णयलाई रोक्न भन्दै गरेको अन्तरिम आदेशले नेपाली सेनामा गम्भीर प्रतिकूल असर पार्ने भन्दै सेनाका उच्च अधिकारीहरूले चिन्ता प्रकट गरेका छन्। उनीहरूले सर्वोच्च अदालतले गरेको निर्णयले सेनामा गलत संस्कारको विकास हुन सक्ने भन्दै चिन्ता प्रकट गरेका हुन्। सर्वोच्चको फैसलाले सैन्य अधिकारीहरूको कार्यक्षमतालाई प्रोत्साहन गर्ने उद्देश्यका साथ प्रधान सेनापति गौरव शमशेर जबराले फास्ट ट्र्याकबाट सैन्य अधिकारीहरूको बढुवा अभ्यासमा ठेस पुगेको आकलन समेत गरेका छन्। प्रधान सेनापति जबराले सैन्य अधिकारीहरूको कार्यक्षमतालाई प्रोत्साहित गर्ने उद्देश्यका साथ बढुवा समितिको सिफारिस मार्फत सैन्य सेवा नियमावली 2069 मा समाविष्ट फास्ट ट्र्याक बढुवा प्रणाली अन्तर्गत 16 जनालाई महासेनानी पदमा बढुवा गरी दर्जानी चिन्ह समेत दिइसकेका थिए। तर प्रमुख सेनानीहरू सम्पत कुमार अर्याल, रमेश अर्याल मगर लगायत 8 जना सैनिक अधिकारीहरूले आफूहरूमाथि अन्याय भएको भन्दै 4 चैत्रमा सर्वोच्च अदालतमा उजुरी दिएका थिए। उजुरीकर्ता सैन्य अधिकारीहरूले पहिलेका मापदण्ड र योग्यताको मूल्याङ्कन नभएको भन्दै बढुवा बदर गर्न माग समेत गरेका थिए। सोही पत्रिकाले तराईमा प्रचण्ड, कांग्रेस कार्य समितिमा 22 नेताको बेग्लै प्रस्ताव र मिति नसर्ने गरी तोकिन्छ भनी निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भर, डर, त्रास र आतंकका बीच निष्पक्ष निर्वाचन असम्भव शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, राजनैतिक निकासका लागि प्रधान न्यायाधीश नेतृत्वको सरकार गठन भए यता दलहरूबीच सहमतिको सट्टा विमति बढ्दै गएको छ भने निर्वाचन गराउन गठित रेग्मी सरकारले निर्वाचनको मिति छिटो घोषणा गर्न असफल भएको छ। यसमा चार दल एकीकृत माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चाका नेताहरूको भूमिका महत्वपूर्ण रहेको छ र यिनै चारै दलका नेताहरू कसरी चुनाव गराएर बहुमत पुर्याउने र अन्य दलहरूलाई पाखा लगाउने सोच बनाएपछि सरकार शंकाको घेरामा परेको हो। निष्पक्ष निर्वाचन आजको आवश्यकता र अनिवार्य शर्त हो। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनेपछि निष्पक्ष र तटस्थ चुनाव हुनेमा एक थरीले विश्वास व्यक्त गरे पनि त्यो विश्वास पूरा गर्ने आधारहरू हराउँदै गएका छन्। किनभने एकीकृत माओवादीकै नियन्त्रणमा राज्य संयन्त्र रहेको माओवादी सहित 33 दलको विश्वास रहेको छ। सरकारसँग एकीकृत माओवादीको बार्गेनिङ शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, आफूले आफ्नै स्वार्थका लागि ल्याएको प्रस्तावमा बनेको सरकार विरुद्ध एकीकृत माओवादीले बार्गेनिङ सुरु गरेको छ। निर्वाचन घोषणा नगरेको अत्तो थापेर ऊ सरकार विरोधी कित्तामा उभिएको हो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले कहिले जेठ, कहिले असार त कहिले मङ्सिरमा निर्वाचन गर्ने भन्दै जाल फ्याँकेर पनि निर्वाचनको मिति नै नगरी बाहिरिएको अवस्थामा यति बेला आएर एकीकृत माओवादीले अन्तरिम चुनावी सरकारको असारमा निर्वाचन घोषणा गर्न आवश्यक पहल नगरेको भन्दै न्यु खोजेको छ। स्रोतका अनुसार अन्तरिम चुनावी सरकारका अध्यक्ष खिलराज रेग्मी तथा वर्तमान मन्त्रीहरूले आफ्नो मनोमानी निर्देशन मान्न आनाकानी गर्दा बदला स्वरूप एकीकृत माओवादीले अनेक घुर्की लगाएको छ। सोही पत्रिकाले खबरदार निर्वाचन अपराधीलाई खत माफीको माध्यम नबनोस्, प्रहरीको समानान्तर सशस्त्र चुनावी रणनीति बनाउन महासमिति बैठक, किन जाँदैछन् प्रचण्ड चीन र फौजदारी अभियुक्तलाई चुनावमा उठ्न दिनु हुँदैन भनी अधिकारकर्मी सुबोधराज प्याकुरेलको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.